पहिले घाँटी निचोडे अनि त्यस पछाडि घाँटी रेटी रेटी आफ्नै श्रीमानले श्रीमतीलाई सुटकेसभित्र पोको पारेर तन्नाले बेरेर यही पुलबाट खसालिदिए।
डर पनि न बियरको बोतलहरू हो र।
कपडा त होइन होला। त्यस्तो त फाल्दैन हौ मान्छे मारेर त भाइ।
न बियरको बोतलहरू हो र।
खै कस्तो नयाँ तन्ना फालेको त नि फेरि।
अँ त नि।
होइन। है ऊ अटेजी नयाँ छ कि मान्छे रहेछ।
यत्तिकै भने फेरि।
ओ मान्छे रहेछ हौ। ए भानी
बिचरा।
मान्छे रहेछ भाइ।
चेन गेट खोलेको सुने अनि मैले क्यामेरामा हेरेँ। क्यामेरामा हेर्दाखेरि भिआइपी के ठुलो ठुलो लगेज देखेँ। अनि त्यो चाहिँ नि बाहिर यस्तो ऱ्याप पनि गरेको छ, कालो कालो प्लास्टिकले पनि ऱ्याप गरेछ।
तन्ना जस्तो।
अनि उसले सकि नसकी ओसारेछ क्या, लतार्दै लिएर गयो, लतार्दै लिएर गएर यहाँ बाइकमा पनि हाल्न नसकेर बाइक एउटा अलरेडी यहाँ बसिरहेको थियो।
ए
अनि बाइकवाला अलि उता बसेको थियो क्या, अनि अलि यता आऊ भनेर उसले भ्याइबाट इसारा गरेको थियो कि यसरी यसरी इसारा गर्यो है।
त्यहाँ सिसिटिभीमा देखिएको छ।
हजुर इसारा गर्यो। अनि मैले झन् हेरेँ कि डाउट लाग्यो। अनि उसले घिसार्दै लयो।
हत्या गर्ने बेलामा लगाएको कपडा अथवा त्यही श्रीमतीको जहाँ रगत भेटिएको थिएन, जहाँ रगतका टाटाहरू मात्रै भेटिए, जहाँ श्रीमतीको रगत सहितको बाल्टिन हुन्थ्यो अथवा के उनले थापेको रगतसम्म फालेका हुन् कि व्यवस्थापन गरेका हुन् कि भन्ने आशंका लाग्छ।
उता पनि अझै एउटा बक्स रहेछ के, बक्स जस्तै प्याकिङ।
ए
अनि त्यो लिन आयो, अनि त्यो लिएर गयो। अनि लाइटहरू अफ गरेन चेन।
आफ्नै श्रीमानले पहिले श्रीमतीको घाँटी दबाए, पहिले घाँटी निचोडे अनि त्यस पछाडि घाँटी रेटी रेटी हत्या गरे। त्यस पछाडि बिहान हिजो किनेको नयाँ सुटकेसमा आफ्नै श्रीमतीको शव हालेर पुलबाट फालिदिए। यो फेवाबाँधको पुल हो जहाँ बिहान 4 बजे आफ्नै श्रीमानले श्रीमतीलाई सुटकेसभित्र पोको पारेर तन्नाले बेरेर यही पुलबाट खसालिदिए। भारतको सिलगढी घर भएका विशाल खाती विगत एक महिनादेखिबाट पोखरामा बस्दै आएका थिए। उनले श्रीमती ल्याएको पनि एक महिनै भयो, उनी नयाँ कोठा सरेको पनि एकै महिना भयो। त्यो नयाँ कोठामा भित्राएकी श्रीमतीलाई त्यही नयाँ कोठाबाट अन्तिम विदाई दिए। उनले त्यही आफ्नी श्रीमतीलाई घाँटी रेटेर हत्या गरे। अमानवीय हिसाबले उनीमा कति पनि मानवताको चेतनै भएन। मरिसकेकी श्रीमतीलाई, मारिसकेकी श्रीमतीलाई पटक पटक चक्कु प्रहार गरे अनि शरीरभरि डामै डाम। त्यही श्रीमतीको अन्तिम विदाईमा प्रहरीले एउटा नोट फेला पार्यो जहाँ उनले एउटा गीत लेखे, तिमीलाई आज यसरी अन्तिम विदाई गर्दैछु भनेर गीतै लेखेर उनी आफ्नी श्रीमतीलाई सुटकेसभित्र हालेर यही पुलबाट तल पानीमा फालिदिए। श्रीमतीको अन्तिम विदाई यसरी गरे कि उनी घरबेटीलाई, दिदी म होली खेल्न जाँदैछु, होली खेलिसके पछाडि पोखरा आउनेछु भनेर उनी पोखराबाट निस्के, यहाँबाट भागे। होलीलाई उनले हिजो नै श्रीमतीको रगतले लट्याम्म भएर होली खेलिरहे। घरबाट निस्कने सिसिटिभीमा उनले दुईवटा पोको हालेर बाइकबाट निस्केका थिए। सायद हुनसक्छ हत्या गर्ने बेलामा लगाएको कपडा अथवा त्यही श्रीमतीको जहाँ रगत भेटिएको थिएन, जहाँ रगतका टाटाहरू मात्रै भेटिए, जहाँ श्रीमतीको रगत सहितको बाल्टिन हुन्थ्यो अथवा के उनले थापेको रगतसम्म फालेका हुन् कि व्यवस्थापन गरेका हुन् कि भन्ने आशंका लाग्छ। कास्की प्रहरीले ट्रेस गर्ने बेलामा उनको अन्तिम लोकेसन तनहुँको दमौली आएको थियो। उनी यही बाइकमा गएका हुन् भने 8 बजेको समयमा उनी दमौली पार गरिसकेका थिए।
नेपालकै सल्यान घर भएकी भनेर भनिएको मनिषा विक अथवा मनिषा केसी हुन् भनेर ठ्याक्कै भन्न मिल्ने अवस्था छैन, किनभने उनको अहिले पहिचान हुन सकेको छैन। आफन्त कोही पनि छैनन्। घरबेटीले मनिषा भनेर बोलाएको सुन्थे, उनको नाम मनिषा हो कि भनेर यकिन गर्ने माध्यम त्यति एउटा मात्रै भएको बताइएको छ। यसलाई पुरा हेरौँ। नमस्ते दिदी, नाम भनिदिनु।
हजुर नमस्ते, मेरो रबिका गुरुङ।
तपाईँकै घरमा हो, फ्ल्याट लिएर बस्थे?
हजुर हजुर हजुर, 1 महिना भयो।
कति भयो उनीहरू बसेको? श्रीमान श्रीमती भन्छन् कि के भन्थे?
हजुर, श्रीमान श्रीमती नै भनेर नै बस्नुभएको, बुढीलाई नै ल्याउनु भएको थियो।
हजुर हजुर
उसले मन परायो भने रुम लिन्छौँ हामी भनेर भन्नुभएको थियो।
हजुर।
अनि ल्याउनु भएको थियो, वाइफले नै ल्याएको थियो। अनि ल्याएर अनि देखाउनु भयो, उसको वाइफले चाहिँ नि मन पऱ्यो क्या, यहीँ बस्ने भनेर भन्यो, डिसिजन गर्नुभयो। डिसिजन गरेपछि अनि उनीहरू बस्ने भनेर त्यही दिनमै सामानहरू लिएर आउन थाल्यो क्या। अनि त्यसरी बसेको थियो।
उनीहरू बसेको लगभग आजसम्म कति महिना भयो कि दिन भयो कि?
1 महिना भयो, 1 महिना कम्प्लिट पनि भएको छैन।
एक महिना। ए हिजै तपाईँलाई भाडा दियो अरे हो?
हजुर हजुर,
हिजै म अब सर्दैछु दिदी भनेर भन्यो,
होइन सर्दैछु भने होइन,
के भने?
भाडा सर्ने कुरा केही पनि गर्नु भएन।
अँ
भन्नुभयो कि के अरे हिजो राति 8 बजे मलाई वाट्सएपमा फोन गर्नुभयो।
अँ
अनि वाट्सएपमा फोन गरेपछि मैले चाबी लगेको छैन, मैले गेटको लक लगाउँछु नि त, मैले चाबी छोडेछु घरमा, उसलाई पनि दिएछु नि त मैले गेटको चाबी।
ए हजुर,
अनि चाबी लगेको छैन। अनि मनिषा उसको वाइफको नाम हो, मनिषा पनि घरमा छैन, के अरे म आउन ढिलो हुन्छ होला, हजुर सुती भ्याउनुहुन्छ होला, मलाई चाहिँ चाबी छोडिदिनु न, त्यतै कतै राखिदिनु चाबी भन्नुभयो वाट्सएपमा।
ए हजुर
अनि मैले चाहिँ नि होइन चाबी त अब कहाँ राख्ने, म बरु खोलेर राखिदिन्छु, राति आउनुहुन्छ होला खोलेर राखिदिन्छु, लट्काएर राखिदिन्छु, लक चाहिँ गर्दिनँ भनेर भने।
हजुर हजुर हजुर
अनि त्यसपछि हुन्छ भनेर भन्यो। अनि उसले त्यसपछि अनि फेरि राति थाहा छैन कति बजीतिर आइपुग्यो कि, अब सिसी क्यामेरामा सबै छ प्रुफ।
हजुर हजुर
राति कति बजे आयो, अनि आएर अनि के अरे रुमभित्र यस्तो कामहरू गऱ्यो कि घडाङ घुडुङ आवाजहरू आयो, बाथरुमतिर वासहरू केही गरे जस्तै धारा खोल्ने पानी चलाउने त्यस्तो गरेको थियो।
अँ ए अँ
मैले सोचेँ घरमा केही काम गऱ्यो होला, भाँडासाँडा मतलब केही काम गऱ्यो होला भनेर सोचेँ।
हजुर
निन्द्रा त म खोलेकै थिएँ, क्यामेरामा हेरेँ उही आएको रहेछ।
हजुर
अनि के रेन्टरै हो आयो भनेर मैले त्यति उस गरेन। फेरि गयो, फेरि 1-2 घन्टापछि फेरि गयो, फेरि गयो।
ए ऊ फेरि अँ हजुर
अनि गएपछि फेरि आयो, कति घन्टापछि आएर फेरि 4 बजेतिर 4:10मा चेन गेट खोलेको सुनेँ। अनि मैले क्यामेरामा हेरेँ, क्यामेरामा हेर्दाखेरि भिआइपी के ठुलो ठुलो लगेज देखेँ। अनि त्यो चाहिँ नि बाहिर यस्तो ऱ्याप पनि गरेको छ, कालो कालो प्लास्टिकले पनि ऱ्याप गरेछ।
तन्न जस्तो
अनि उसले सकि नसकी ओसारेछ क्या, सकि नसकी ओसारेछ।
ए
अनि मलाई लाग्यो किन यस्तो सकि नसकी ओसार्ने, रेन्ट भाडा पनि दिइसक्यो, भागेको भने खुल्लम भाडा दिइसकेको मान्छे किन भाग्यो होइन, अनि किन भाग्यो त्यो सोचेँ। अनि मैले हेरेँ क्यामेरा उस गरेर, क्यामेराहरू रोटेसन गरेर पनि हेरेँ। अनि लतार्दै लिएर गयो, लतार्दै लिएर गएर यहाँ बाइकमा पनि हाल्न नसकेर बाइक एउटा अलरेडी यहाँ बसिरहेको थियो। अनि बाइकवाला अलि उता बसेको थियो क्या, अनि अलि यता आऊ भनेर उसले भ्याइबाट इसारा गरेको थियो कि यसरी यसरी इसारा गऱ्यो है, हजुर इसारा गऱ्यो।
त्यहाँ सिसिटिभीमा देखिएको छ। अँ
अनि मैले झन् हेरेँ कि डाउट लाग्यो। अनि उसले घिसार्दै लग्यो, अनि बाइकमा उठाउन नसकेर अनि बाइकवाला पनि झरेर दुईजना मिलेर उठाएर राख्यो। अनि राखेर अनि ऊ पनि पछाडि बस्यो, सकि नसकी बसेर लिएर गयो। लिएर गएपछि फेरि कति मिनटको 5 मिनटको न यस्तो केही डिफरेन्स थियो, ग्याप थियो। त्यसपछि फेरि फर्केर आयो। अनि यहाँ क्यामेरामा, भित्रको क्यामेरामा चाहिँ नि देखिएन, उता पनि एउटा अझै एउटा बक्स रहेछ के, बक्स जस्तै प्याकिङ, अनि त्यो लिन आयो।
ए
अनि त्यो लिएर गयो। अनि लाइटहरू अफ गरेन, चेन गेट यस्तो ढ्याप्प गरेर लिएर गएपछि अनि मलाई डाउट लाग्यो कि के हो कसो हो,
त्यसमा चाहिँ त्यो बक्स जस्तो प्याकिङमा केही भाँडाहरूमा रगत रहेछ कि क्या जस्तो लाग्यो।
खोइ त्यो मलाई थाहा भएन अहिलेसम्म, सायद मिलेको भएन।
प्रहरीले नि भनेन होइन, भेटेको पनि छैन होला त्यो भाँडा।
हजुर त्यो थाहा छैन, अब भेट्यो भेटेन।
त्यो भाँडा भेटेन? भेट्यो। अँ हजुर
अनि त्यसपछि डाउट लाग्यो। अनि म अब डाइरेक्ट आएर गर्नु नि किन अँधेरो भएको थियो नि त, मलाई नै डर थियो नि त। अनि मैले उज्यालो हुनेको सोचेँ कि उज्यालो कहिले हुन्छ र अनि म चाहिँ नि सबैलाई भनौँ, कसैलाई उस गरौँ भनेर।
हजुर
अनि त्यस्तो गर्दाखेरि अनि अनि सरलाई फोन गरेँ, उहाँ चिन्छु नि त मैले, उसलाई फोन गरेँ।
ए हजुर।
उसलाई फोन गरेर मेरो घर रेन्टरहरू यस्तो यस्तो हरकत गर्दैछ, यस्तो यस्तो डाउट भइरहेछ।
कति बेला गर्नुभयो त्यो चाहिँ?
फोन चाहिने मैले 6 बजीतिर गरेको थिएँ, 6 यस्तै 5 बजीतिर डाउट लगाएर भेटेको थिएन।
ए त्यति बेला सब भेटिसकेको थियो? ए भेटेको थिएन।
त्यति बेला मैले फोन गरेँ डाउट लगाएर उसलाई है, अरू कसैलाई पनि मैले भनेको छैन, त्यो सरलाई मात्रै फोन गरेर भनेँ यस्तो यस्तो भएको छ, मलाई डाउट लागेको, कहीँ केही त होइन, यसो न्युजहरूमा त के के सुनिन्छ नि त, अनि केही त होइन, त्यस्तो शङ्कास्पद हरकतहरू गर्दैछ, राति पनि ढाङढुङ ढाङढुङ गर्दै थियो, हिजोबाट यसको बुढी भन्ने देखेको छैन, के भयो, मलाई डाउट लाग्दैछ, किन किन मनमा एकदम उस भइरहेछ भने।
अँ अँ
अनि उहाँ सर चाहिँ वाकिङ गर्दै रहेछ, अनि त्यस्तो सामान उत्तिखेर फर्केर नि आयो फालेर, त्यतिर कतैतिर त्यही सामानहरू केही फोहोरहरू फालेछ कि यसो हेर्नु भन्दाखेरि उहाँ वाकिङ गर्दै आउँदाखेरि हेर्दै हेर्दै आउँदाखेरि ठ्याक्क ब्रिजमा त्यस्तै देख्नुभयो। अनि उसले फोटो खिचेर ल है त यहाँ एउटा सामान देखेछ त्यस्तै फोटो खिचेर पठाउँदाखेरि वाट्सएपमा ठ्याक्कै मलाई लाग्यो ठ्याक्कै यही हो सामान, लगेज मिल्यो।
त्यो लगेज मिल्यो। अँ
अनि मलाई कन्फर्म भएन तबै पनि म आउन डराएको छु। अनि सरलाई मैले बोलाएँ यहाँ माथिसम्म आउनु, अनि म उस गर्छु के अरे तल झर्छु, मेरो त हात खुट्टा कामेछ, के भयो के भयो, मलाई त डाउट लाग्यो भनेर आएर अनि माथि सँगै गयौँ, हेर्न गयौँ है। हेर्न गएर फोटोमा म्याच भयो, ठ्याक्कै क्यामेरामा आएको छ त्यही च्यादर बेडसिट सेम म्याच भयो। त्यसपछि सरले फोन गर्नुभयो पुलिसलाई।
ए अनि पुलिसले आएर अनि उ गर्यो।
हजुर हजुर।
बेलुका बिहान कति बजेको समयमा देखिएको छ सिसिटिभीमा चाहिँ?
त्यो के अरे त्यो लगेको चाहिने त ठ्याक्क 4:10 हो बिहानको, रातिको चाहिँ अब मलाई त्यो याद छैन, त्यो क्यामेरामै छ सबै।
यी विशाल के भनेर विशाल विश्वकर्मा भन्नेको चाहिँ कहाँ रहेछ इन्डिया घर चाहिँ?
विशाल विश्वकर्मा। हजुर। इन्डिया कहाँ हो भन्ने सिलगढीमा भन्ने थियो।
सिलगढी। तपाईँलाई आधार कार्ड चाहिँ दिएर रहेछ?
हजुर, आधार कार्ड दिएको छ।
अँ
मैले दुईजनाको बुढाबुढीको आइडी दिनु, आइडी कार्ड दिनु भन्दाखेरि उसको मात्रै पठायो मलाई वाट्सएपमा।
अँ
अनि मैले सोचेँ अब बुढाको भएपछि त खासै बुढीको जरुरी छैन, उसको प्रुफ भएपछि हामीले जे पनि हुनसक्छ भनेर मैले त्यति इन्क्वायरी गरेन के।
ए अँ मनिषा विक हो कि केसी हो कि के हो त?
मनिषा मनिषा भनेर बोलाउँथ्यो कि बोलाउँदा चाहिँ नि, अनि मैले त्यति इन्क्वायरी गरेन, अब उसले आफ्नो आइडी दिइहाल्यो।
ए जस्तो तपाईँलाई चाहिँ सम्भावित घटना चाहिँ उसले चाहिँ अब बेलुकै तपाईँलाई 8 बजे मेसेज गरेको रहेछ भने पछाडि काम त उसले दिउँसै गरे रहेछ, मारेको हुनसक्छ होइन?
हजुर, होला, हो हुनसक्छ हजुर, किनकि त्यो दिन
मनिषा चाहिँ कहिले छ, कहिलेदेखिबाट तपाईँले उसको श्रीमतीलाई चाहिँ देख्नु भएन यहाँ?
त्यही हिजो अस्तिदेखि देखेन।
अस्तिबाट?
हजुर,
अहिले त्यहाँ हेर्नुभयो रगतको टाटाहरू कहिले जस्तो देखिन्छ, केही आयो?
त्यो त्यति क्लियर सफा गरिसकेको छ, सबै सबै सफा, भित्ताको सबै भित्र हेर्दाखेरि त्यस्तो शङ्कास्पद केही पनि छैन, सफाइ छ।
सबै भित्ताको रगतहरू पनि छ। जस्तो के गरेर मारेको रहेछ थाहा पाउनुभयो?
खोइ अब त थाहा भएको छैन,
पहिला डोरीले कसेर मारेको हो, अनि त्यस पछाडि
खै अब त्यो अहिले सुन्नमा आएको त अब घाँटीमा काटेको छ भन्ने थियो।
घाँटी चुट्न यति मात्रै बाँकी छ अरे हो।
हजुर, त्यस्तो भनेको सुनेको, मैले आफ्नो आँखाले त देखेको छैन।
अँ
त्यस्तो चाहिँ गरे रहेछ, मलाई पनि थाहा भएन। अब त्यो मैले अब क्यामेरामा देखेँ, क्यामेरामा देख्नु साथ मैले उज्यालो हुने साथ मैले पुलिसलाई इन्फर्म गरिहालेँ डाउट लाएर।
ए
पुलिसले अलिक ढिलो चाहिँ नि प्रोसेस गर्यो के, ढिलो 1-2 घन्टा अझै भुलाइदियो क्या पुलिसले, नत्र अझै छिटै भेट्छ।
ए
मैले पछि डाउट लगाएर मैले त्यो भाइलाई, रेन्टरवाला भाइलाई फोन गरेँ, तिमी कहाँ छौ, कहिले आन्छौ भन्दाखेरि 6 बजेतिर हजुर त्यति बेला फोन गरेको थिएँ।
कति बजेतिर? बिहानै 6 बजे? अँ
उसले मेरो फोन रिसिभ गर्यो, भन्दै थियो कि के अरे 1-2 दिनमा होली मनाएर म आउँछु आन्टी भनेर उसले राम्रोसित मसँग बात गर्यो।
अँ ए श्रीमतीको रगतको होली खेल्न पुगेर रहेछन् है।
त्यो अब यस्तो काण्ड गरेर गयो रहेछ।
हैट। अँ
ऊ चाहिँ राम्रोसित बोलेको थियो है मसँग, राम्रोसित नै बोलेको थियो क्या।
हुन्छ दिदी, हस्।
त्यस्तो डाउटनेस भन्ने चाहिँ केही उसै छोडेन कि ऊ आनन्द, उसलाई थाहा छ, उसलाई थाहा छ यहाँ क्यामेरा छ भनेर, उसलाई थाहा छ, थाहा छ, किनकि यत्रो बसेपछि यहाँ क्यामेरा छ भनेर सबै थाहा छ।
प्रमाणै छोडेन। अँ अँ ए यहाँको प्रमाणहरू सबै मेटाएर घर भाडा तिरेर श्रीमतीलाई मारेर खोलामा फालेर होली मनाउन इन्डिया पुग्न लागेका रहेछन्।
ऊ घर भाडा तिर्यो। हजुर हजुर, त्यही होला अब, हुन्छ ल।
हस् हुन्छ दिदी, हस् हुन्छ।